तपाई सोच्नुहोस् अनि सबै कुरा पुरा गर्नुहोस्। सोच्दैमा हामीहरूले सबै कुरा पुरा गर्न सक्छौँ, किनकि ब्रह्माण्डको युनिभर्सको आकर्षणको नियम मेनिफेस्ट गरेर हामीहरूले सबै कुराहरूलाई पुरा गर्न सक्छौँ। तपाईँले जति सोच्नुहुन्छ र युनिभर्समा जान्छ, त्यो हजुरलाई रिटर्न ब्याक हुन्छ। त्यस कारणले हजुर जति पोजिटिभ रहनुहुन्छ, सकारात्मक रहनुहुन्छ, तपाईँलाई त्यति राम्रो फल मिल्छ। हजुर यस्तो युनिभर्सको त्यो इनर्जीसँग डिपली कल्पनामा डुब्नुहोस्, गहिरो कल्पनामा, अद्भुत त्यो गहिरो कल्पनामा डुब्नुहोस् र तपाईँलाई हरेक कुराहरू पुरा हुन्छ। हजुर असम्भव कार्यहरूलाई पनि सम्भव गराउन सक्नुहुनेछ मेनिफेस्टद्वारा। हजुरले परिवर्तन गरेर ल अफ अट्र्याक्सनको नियमद्वारा हजुरले हरेक कुराहरूलाई पुरा गर्न सक्नुहुन्छ। आकर्षकको नियम भन्छ, ब्रह्माण्डको आकर्षणको नियम भन्दछ। तिमीले सोचेको कुरा तिमी सबै पुरा गर्न सक्छौ, तर तिमीलाई एउटा टेक्निक जान्नुपर्छ, उपाय जान्नुपर्छ, तिमी पुरा गर्न सक्छौ। त्यो नियम के हो? आकर्षणको नियम हो। यस्तै हजुरलाई मेनिफेस्ट गर्न म एउटा एकादशीको दिन, यो भदौ महिनाको एकादशी, शुक्ल पक्षको एकादशी, अति विशेष एकादशी हो। शुक्ल पक्ष आफैमा पूर्ण तिथि हो र एकादशी पनि पूर्ण तिथि हो। यो एकादशीको दिन हामीहरूले मेनिफेस्ट गरेर हजुरका हरेक कामहरू बिग्रिरहेका छन्, हरेक दुःख पाइरहनु भएको छ भने ब्रह्माण्डको आकर्षणको नियमद्वारा हामीहरूले कार्य पुरा गर्न सक्छौँ। यस्तो शक्तिशाली दिव्य दिन हो। यस दिन हजुरले 11 बजेर 11 मिनटमा हजुरले के गर्नुहोस्, एउटा सेतो कागज ल्याउनुहोस् र सेतो कागजमा आफ्ना सपनाहरू लेख्नुहोस् र सपनामा हजुरले ती कार्य पुरा भइसकेको लेख्ने क्रममा पनि हजुरको त्यो भाव, त्यो मन पुरा भएको अनुभव गर्नुहोस्। डिपली कल्पनामा विश्वास गरेर एकदम डिपली सेतो कागजमा 11 पटक लेख्नुहोस् आफ्ना सपना। तपाईँलाई विदेशको भिसा लाग्नु छ भने मेरो भिसा आइसक्यो, म विदेश गइरहेको छु, म आनन्दमा छु। यस्तै हजुरले आफ्ना कुरा भइसकेको अनुभव गर्दै हजुरले 11 पटक लेख्नुहोस् र त्यो 11 पटक लेखेको कागजलाई जलाइदिनुहोस्। तर यो 11 बजेर 11 मिनटको समयमा हुनुपर्छ र यो 11 बजेर 11 मिनटको समयमा 11 पटक र हजुरले राति 11 बजेर 11 मिनटको समयमा फेरि दोहोऱ्याउनुहोस् त्यो र लेखेर सेतो कागजमा हजुरले आफ्ना त्यो काम, अधुरा कामहरू लेखेर पुरा भइसकेको छु, ब्रह्माण्डको त्यो इनर्जीले मलाई दिइरहेको छ, धन्यवाद युनिभर्स, धन्यवाद, धन्यवाद, thank you ब्रह्माण्ड भनेर युनिभर्सलाई जति हजुर धन्यवाद दिनुहुन्छ, हजुरलाई ब्रह्माण्डले काम पुरा गरिदिनेछ र हजुरलाई परिवर्तन, हजुरले यस्तो परिवर्तन देख्नुहुन्छ आकर्षणको नियमले। र तपाईँले एकादशीको दिन बिहान 11 बजेर 11 मिनट र बेलुका 11 बजेर 11 मिनटको समयमा यो कार्य गर्नुहोस् र 11 बजेर 11 मिनट 11 पटक यो कुरा सम्झनुहोस् र हजुरका ती हरेक कार्यहरू लेख्नुहोस्। ब्रह्माण्डको दिव्य शक्तिले हजुरलाई पुर्याइदिनेछ। Thank you universe, thank you universe. हरेक यो व्यक्ति हेर्ने सबै व्यक्तिहरूको काम बनोस्। Thank you universe, thank you universe. हरेक व्यक्ति मेरो भिडियो हेरेका व्यक्तिहरूलाई सबैलाई राम्रो छ। Thank you universe, thank you universe.